ओभरसिजमा मास्टर्स गरेकोले यहाँ 5 पोइन्ट कसरी क्लेम गर्ने अनि रेसिडेन्सी कसरी लिने भन्ने क्वेसन छ। अब ल्याउन खोजिएको नयाँ रुलमा चाहिँ ओभरसिजको क्वालिफिकेसनलाई पनि पोइन्ट्स दिने भन्ने कुरा गरेको छ हैन। तर अब डाइरेक्टली नेपाल जस्तो देशबाट हामीले क्वालिफिकेसन लियौँ अनि त्यो डाइरेक्टली पोइन्ट क्लेम गर्न मिल्ने भन्ने चाहिँ हुँदैन। ओभरसिज क्वालिफिकेसनलाई चाहिँ एउटा एसेसमेन्ट गर्नुपर्छ, IQA भन्छ हैन, इन्टरनेसनल क्वालिफिकेसन एसेसमेन्ट, र त्यो चाहिँ न्युजिल्यान्ड क्वालिफिकेसन अथोरिटी NZQA ले चाहिँ गर्छ। त्यो एसेसमेन्ट गर्दाखेरि चाहिँ बाहिर देशमा लिएको क्वालिफिकेसन चाहिँ न्युजिल्यान्डको कुन लेभलसँग चाहिँ फिट हुन्छ भनेर एसेसमेन्ट हुन्छ। अनि त्यस पछाडि ल भनौँ न अब नेपालमा गरेको मास्टर डिग्री चाहिँ यहाँको पोस्ट ग्रेजुएटसँग लेभलमा भयो है भनेर उसले क्वालिफाइड गरिदियो भने त्यही अनुसारको कति पोइन्ट हुन्छ त्यति क्लेम गर्न मिल्यो। कुनै कुनै कन्ट्रीको क्वालिफिकेसन चाहिँ एसेसमेन्ट नगर्नुपर्ने पनि हुनसक्छ। त्यसमा चाहिँ अब विशेष गरी युके, अस्ट्रेलिया यस्तै यस्तै अरू अरू कन्ट्रीहरू छ। र अब रेसिडेन्सीको प्रोसेसमा त अब स्किल माइग्रेन्ट क्याटेगोरी पाथवेबाट जाने हो भने त मैले अगाडि पनि भनेको छु होइन, पोइन्ट कलेक्ट गर्नु पर्यो अनि जब अफर पाउनु पर्यो, स्किल जब पाउनु पर्यो, एक्रिडिटेड इम्प्लोयरबाट पाउनु पर्यो, अनि त्यही अनुसारले चाहिँ सबै कुरा पुगेपछि चाहिँ रेसिडेन्स भिजाको पाथवेमा जान सकियो।